नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। भूमिगत राजनीति गरिरहेको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग सरकारले औपचारिक रूपमा वार्ताको प्रयास सुरु गरेको छ। विध्वंसात्मक गतिविधि गरिरहेको भन्दै विप्लव नेतृत्वको नेकपाका गतिविधिमाथि प्रतिबन्ध लगाएको सरकारले अहिलेसम्म औपचारिक रूपमा वार्ताका लागि लिखित रूपमा आह्वान त गरिसकेको छैन, तर अघिल्लो वर्ष सरकारले गठन गरेको वार्ता समितिका संयोजकलाई अनौपचारिक औपचारिक वार्ताका लागि सरकारले खटाएको छ। वार्ता समितिका संयोजक तथा नेकपा सांसद समेत रहेका सोमप्रसाद पाण्डेलाई सरकारले वार्ताको जिम्मेवारी दिएको छ। उनले अनौपचारिक रूपमा विप्लव नेतृत्वको नेकपाका नेताहरूसँग उपत्यका बाहिर अनौपचारिक छलफल गरेको समाचारहरू बाहिर आएका छन्। आफैले प्रतिबन्ध लगाएको पार्टी, जसलाई सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्रीले केही दिन अघि आतंककारी समेत भनेका थिए, सरकार आफैले आतंककारी भनेको पार्टीसँग किन वार्ताको पहल सुरु भयो भन्ने बहस सुरु भएको छ।
सरकारले सुरुमा 2 महिनाको समय सीमा तोकेर गठन गरेको वार्ता टोलीले समयमै वार्ता गर्न नसकेपछि यसको समय सीमा थपेर 4 महिना बनाइयो। नेकपा नेता सोमप्रसाद पाण्डेले यसबीचमा सामान्य सूत्रको प्रयोग गर्दै अनौपचारिक वार्ता पनि गरे, तर जब वार्ता समितिको समय सकियो तब उनले पत्रकार सम्मेलन मार्फत बरु सीके राउतसँग संवाद हुन्छ तर विप्लवसँग हुँदैन भने। उनले यही मार्फत विप्लव समूहको गतिविधि अराजनीतिक र विध्वंसात्मक रहेको बताए। अनौठो के भयो भने यसको केही समयपछि सरकारले अलग मधेसको माग गरिरहेका सीके राउतलाई राजनीतिको मूलधारमा ल्याए र यसै दिन सीके राउतलाई मूलधारमा ल्याएकै मञ्चबाट प्रधानमन्त्री केपी ओलीले विप्लव समूहको नाम पनि नेकपा भएकोले आफ्नो दलको नाममा असर पारेको भन्दै नाम परिवर्तन गरेर लुटेरा समूह राख्न भने। प्रधानमन्त्रीको यति कडा र आक्रोशपूर्ण अभिव्यक्तिले नै सरकार विप्लव समूहप्रति आक्रामक रूपमा प्रस्तुत हुँदैछ भन्ने सङ्केत दियो र प्रधानमन्त्रीको बोली अनुसार नै सुर्खेतमा पुगेर गृहमन्त्री रामबहादुर थापाले विप्लव समूहलाई राजनीतिक सङ्गठनको रूपमा व्यवहार नगर्न सुरक्षा निकायलाई निर्देशन दिए। यसरी झन्झन कडा र आक्रामक बन्दै गएको जब विप्लव समूहका नेता हेमन्त प्रकाश ओलीलाई पक्राउ गरियो र अर्का नेता पदम राईलाई आफ्नो दल नेकपामा प्रवेश गरायो तब विप्लव समूह कमजोर भएको देखिन थाल्यो। तर सरकारले बाहिर कडा रूपमा प्रस्तुत हुँदै यिनै सम्पर्क सूत्र मार्फत वार्तालाई अघि बढायो।
अगुल्टोले हानेको पनि के बिजुली चम्किँदा तर्सिन्छ भन्ने त थाहा पाउनु पर्यो नि। यो नझेलिया युद्ध त होइन नि। 52देखि 62सम्म के के भयो त्यसकै पुनरावृत्ति वा दुष्चक्रमा त्यसैकोमा फस्ने। हापुरेदेखि हापुरेसम्म, हापुरे भन्ने एउटा चर्चित थियो नि त ठाउँ दाङको। वार्ता गर्यो अनि बड्याङ्ग पड्काइदियो, सकियो, शक्ति सञ्चय गरौँ। यो छक्का पन्जा गर्ने हिसाबले चाहिँ हुँदैन। हाम्रो भनाइ त्यही हो, सरकारको भनाइ त्यही हो। वार्ताको लागि हामी ठाउँ दिन्छौँ, हामी छलफल गर्न तयार छौँ, तर वार्ता के का लागि गर्नुपर्ने? पक्राउ परेका मान्छे छोडेर अनि फेरि बन्दुक भिर्नका लागि चाहिँ हुन सक्दैन। शान्तिपूर्ण राजनैतिक प्रक्रियामा अवतरण हुने प्रतिबद्धता प्राप्त हुँदा, सुनिश्चितता हुँदा सधैँ हामीले welcome गर्ने विषय हुन्छ यो। त्यसैले अब इन्फर्मल वार्ता त चलिरहन्छन्, उहाँहरूलाई पनि त्यसको आवश्यकता छ कि छैन, उहाँहरूले के महसुस गर्नुभएको छ। तर यो वार्ता चाहिँ गर्ने तर निष्कर्षमा नपुग्ने अनि त्यसबाट चाहिँ प्रचारको लाभ लिने वा आफ्नो क्षयीकरण भएको शक्तिको पुनर्ताजगी प्राप्त गर्ने वा दुनियाँलाई भुलभुलैयामा पार्ने वा वैधानिकता प्राप्त गर्ने।
यसै साता मात्र सरकारी वार्ताको कमिटीको औपचारिक जिम्मेवारी नपाए पनि पाण्डेले सरकारकै मौखिक निर्देशनमा वार्तालाई अघि बढाए। उनले भक्तपुर, नेपालगञ्जमा वार्ता गरेको पनि खुलाए र यी सबै अनौपचारिक वार्तामा सीमित भए। सबैभन्दा रोचक कुरा त के भयो भने सरकारले गठन गरेको वार्ता समितिको समय सकिसक्यो र अर्को वार्ता समिति समेत गठन गरेको छैन।
र उता विप्लव समूहले पनि अहिलेसम्म वार्ता समिति गठन गरेको छैन। तर देशभर सरकारले विप्लव समूहसँग संवाद गर्न थालेको कुराको यति धेरै चर्चा भइरहँदा नेपथ्यमा भने विप्लव समूहले वार्ताका लागि सरकारले औपचारिक पत्र पठाउनु पर्ने सामान्य शर्त राख्यो। तर वार्ताप्रति आतुर सरकारले यति पत्र समेत पनि दिएन। बरु बुधबार नै हाल नक्खु जेलमा रहेका विप्लव समूहका नेता हेमन्त प्रकाश ओलीलाई प्रहरीले महाराजगञ्जमा लगेर 3 महिना पुरानो घटनाको सम्बन्धमा बयान लियो। वार्ताको लागि पत्र समेत नपठाउनु र विप्लव समूहले वार्ता समितिको संयोजक बनाउने तयारी गरिरहेका ओलीलाई उल्टै थप बयान लिनुले सरकारमाथि प्रशस्त सन्देश खडा गरिदिएको छ। यसले कतै सरकार र विद्रोही पक्ष दुवैले देखावटी वार्ताको पासा फालेका त होइनन् भन्ने सवाल उठेको छ। नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेकपाको राजनीतिक माग के हो भन्ने सवालमा बारम्बार स्वयं प्रधानमन्त्री केपी ओलीले नै अस्पष्टता व्यक्त गरेका छन्। साँच्चै भन्ने हो भने विप्लव समूहको राजनीतिक कार्यदिशा के हो, लक्ष्य के हो, आन्दोलनको स्वरूप कस्तो हो र यस आन्दोलन मार्फत हासिल गर्न खोजेको के हो भन्ने प्रश्न छैन। विप्लव समूहले एकीकृत जनक्रान्ति गर्ने भनेको छ र यो संविधान र संसदीय व्यवस्था मान्दैनौँ भनेको छ। तर यो व्यवस्था नमान्ने हो भने ल्याउने के हो? के अब जनगणतन्त्रका लागि लडाइँ हो? भन्न त विप्लव समूहले वैज्ञानिक समाजवाद नै लक्ष्य भनेको छ, तर वर्तमान संविधानले परिकल्पना गरेको समाजवाद र विप्लव समूहले भनेको समाजवादमा कति फरक छ? र वार्ता मार्फत वैज्ञानिक समाजवाद वा जनगणतन्त्र आउँछ? यदि आउँदैन भने वार्ताको औचित्य कति रहन्छ? यसरी वार्ताको बादल मडारिरहेको बेलामा अनेक सवाल खडा भएका छन्, तर यी सवालको न विप्लव समूह न सरकारले नै जवाब दिएका छन्। विप्लव समूहसँग वार्ता गर्नुपर्छ भन्ने कुरामा दुईमत छैन, तर यसरी सरकारले वार्ता गर्ने हो भने यसमा वार्ता समिति बनाउने, विपक्षी दल नेपाली कङ्ग्रेसलाई पनि विश्वासमा लिने, सरकारले वार्ताको वातावरण बनाउने काम गर्नुपर्छ। तर वार्ता त भनिएको छ, तर वातावरण भने बनेको छैन। यो अवस्थामा वार्ता हुनु र भइहालेमा पनि निष्कर्षमा पुग्न कठिन हुन्छ।
दर्शकबिन, वैज्ञानिक समाजवाद स्थापनाका लागि भन्दै राजनीतिक आन्दोलन चलाइरहेको विप्लव नेतृत्वको नेकपाका गतिविधिले उग्र रूप लिन थालेपछि सरकारले वार्ताको पहल सुरु गरेको हुन सक्ने आकलन सुरु भएको छ। विप्लव नेतृत्वको नेकपाका केन्द्रीय स्तरका नेता कार्यकर्तालाई पक्रेर जेल चलान गर्न सर्च एन्ड एरेस्ट अपरेसन चलाएको सरकारले लिखित रूपमा वार्ताका लागि आह्वान गरे वार्तामा सहभागी हुने निर्णय अघिल्लो वर्षको पुसमै विप्लव नेतृत्वको नेकपाले गरेको थियो। तर फागुनमा सरकारले पार्टीका गतिविधिमाथि नै प्रतिबन्ध लगाएपछि पार्टीका सबै नेताहरू भूमिगत अवस्थामा छन्। पार्टीमाथि प्रतिबन्ध लगाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्षको चैतसम्ममा विप्लव नेतृत्वको नेकपाका विध्वंसात्मक गतिविधि नियन्त्रण गर्ने दावी समेत गरेका थिए। तर चैतपछि भएका विभिन्न घटनामा नेपाल प्रहरीका एकजना सिपाहीसहित विप्लव नेतृत्वको नेकपाका 7 जनाले ज्यान गुमाइसकेका छन्। यस्तो अवस्था सुरु भएपछि सरकारले विभिन्न च्यानल मार्फत वार्ताको पहल सुरु गरेको हो। सरकारले विप्लव नेतृत्वको नेकपासँग वार्ताका लागि जिम्मेवारी दिएका सोमप्रसाद पाण्डे बाहेक नेकपा महासचिव विष्णु पौडेल, नेकपा नेता जनार्दन शर्मा, सभामुख कृष्णबहादुर मगरा लगायतले अनौपचारिक रूपमा छलफल गरिरहेको समाचारहरू आइरहेका छन्। किन सरकारले प्रतिबन्ध लगाएको 6 महिनापछि बल्ल वार्ताको पहल सुरु गर्ने अवस्थामा पुग्यो त? के भइरहेको छ? वार्ताको प्रगति एकैछिनमा जोड्नेछौँ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी सरकार आफैले गतिविधिमाथि प्रतिबन्ध लगाएको विप्लव नेतृत्वको नेकपासँग सुरु गरेको वार्ताको विषय जोडिरहेका छौँ। कुनै बेलाका आफ्नै सारथी रहेका रामबहादुर थापा नेतृत्वको गृह प्रशासन मात्र होइन, आफ्नै पार्टीका तत्कालीन सुप्रिमो प्रचण्ड नेतृत्वको पार्टीले चलाएको सरकार विरुद्ध आन्दोलन सुरु गरेको विप्लव नेतृत्वको नेकपाका विरुद्ध स्वयं गृहमन्त्री सबैभन्दा बढी खरो उत्रिएको देखिएको छ। चाहे त्यो सर्लाहीमा भएको नेकपाका जिल्ला इन्चार्ज कुमार पौडेल दोहोरो भिडन्तमा मारिनु वा भोजपुरमा अर्का एकजना नेताको हत्या हुनु, प्रहरीलाई पक्राउ गर्न मात्रै निर्देशन दिएको सरकारले बताउँदै आएको छ। तर दोहोरो भिडन्तका नाममा विप्लवका नेताहरू मारिएको भन्दै त्यस घटनाले संसदमा समेत प्रवेश पाएको थियो। यस्तै मेसोमा विप्लव नेतृत्वको नेकपाले वार्ताका लागि सबैभन्दा पहिला जेलमा रहेका आफ्ना नेता कार्यकर्ता रिहाई गर्नुपर्ने शर्त राखेको जनाइएको छ भने सरकारले रिहा गर्ने सोच नदेखाएको देखिएको छ। सरकारले वार्ताको पृष्ठभूमि नै तयार नभएको बताएको छ।
जसरी मिडियामा वार्ताको अन्तिम चरणतिर पुगिसक्यो जस्तो ढङ्गले चाहिँ जुन प्रचार भएको छ त्यो चाहिँ होइन। यो प्रारम्भिक अवस्थामै छ र यो अनौपचारिक अवस्थामा छ है। अब प्रयास गर्ने कुरा हामी सबैको रहेको छ। अब मेरो कुरा गर्नुहुन्छ भनेदेखि म 2075 साल भदौ 8 गते जुन राजनैतिक वार्ता टोली जो उच्च स्तरीय र अधिकार सम्पन्न पनि भनिएको थियो त्यो बनिसकेपछि म त्यसको संयोजक भएँ। त्यसपछि हामीले धेरै समूहसँग वार्ताको चाहिँ प्रक्रिया सुरु गऱ्यौँ र धेरैसँग हामीले सेटल पनि गऱ्यौँ। र बाँकी रहेको भनेको नेकपा नेता विक्रम चन्दले नेतृत्व गरेको पार्टी र अनि सीके राउत मात्रै थियो। सीके राउतसँग हामीले मुलुक विखण्डनको एजेन्डा बोकेको हुँदाखेरि जबसम्म त्यो मुद्दा उहाँले फिर्ता लिनुहुन्न, त्यो एजेन्डा फिर्ता लिनुहुन्न, तबसम्म वार्ता गर्दैनौँ भनेर पनि हामीले उहाँलाई खबर पठायौँ। उहाँको सहोदर दाजु जयकान्त राउत वार्ताको निम्ति आउनुभएको थियो। र त्यसपछि अरू सबैसँग टुङ्गो लगाइसकेपछि हामी अब विप्लव समूहसँग त सुरुदेखि नै हामी सम्पर्कमा गयौँ। वार्ता टोलीको संयोजकको हैसियतले मैले चाहिँ अब धेरै प्रयत्न गरेँ। त्यसको निम्ति हाम्रो चाहिँ अब पहिलो सम्पर्क सूत्रको रूपमा चाहिँ गुणराज लोहनी हुनुहुन्थ्यो, उहाँबाट सुरु गऱ्यौँ। अरू पनि केन्द्रीय कमिटीका सदस्य, पोलिट ब्युरो सदस्यहरूको हाम्रो चाहिँ छलफल धेरै भयो, धेरै राउन्ड हामी बस्यौँ पनि, तर त्यसलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउन सकेन, टुङ्गोमा पुर्याउन सकिएन। र पछि पनि अब हाम्रो छलफल चाहिँ जारी नै रह्यो। अन्तिम अन्तिममा पनि हामीले कोसिस गऱ्यौँ, तर उहाँहरू वार्ताको निम्ति त्यति बढी इच्छुक नदेखिएपछि हामीले त्यसपछि अगाडि बढाउन सकेनौँ है। अगाडि वार्ताको चाहिँ वातावरण अगाडि बढ्न सकेन। तर त्यसपछि पनि म एउटा जिम्मेवार एउटा वार्ता टोलीको पनि संयोजक भइसकेको, एउटा चाहिँ जिम्मेवार प्रतिनिधि सभाको सदस्य, पूर्व मन्त्रालय समय सम्हालेको मन्त्री बनिसकेका मान्छेले मैले सकेसम्म चाहिँ मैले सक्ने कोसिस गर्नुपर्छ भन्ने सोचका साथ उहाँहरूसँगको सम्पर्क मैले बढाउने कोसिस चाहिँ गरिरहेको छु। मेरो यो कोसिस हो। अब यो मात्रै हो कि यो गरेको कोसिसको विषय मैले प्रधानमन्त्रीलाई, मन्त्री, गृहमन्त्रीहरूलाई जानकारी चाहिँ गराएको छु, मैले गरेको कोसिस हो है। तर अब यसमा चाहिँ के भन्दाखेरि वैधानिकता कुरा गर्नुभयो भने अहिले अब हामी वैधानिक नभएर कुरा गर्ने नहुने त रहँदैन। विगतमा पनि माओवादी जनयुद्धको जुन बेला थियो 2052 फागुन 1 गते घोषणा गरिसकेपछि 10 वर्षको बिचमा धन्नै 2-3 वर्षबाटै नेकपा एमालेका नेता महासचिव माधव कुमार नेपालले पनि कुनै वैधानिकता नलिकन गएर सिलगढी, लखनऊ, गोरखपुरको वार्ता गर्नुभएको थियो। त्यसरी वामदेव गौतम र युवराज गेवालीले पनि वार्ता गर्नुभएको थियो। र त्यो चाहिँ के भयो, वातावरण बनाउँदै गइसकेपछि अन्तिममा त एउटा टुङ्गोमा पुग्ने बेला बल्ल वैधानिकता प्राप्त भएको थियो। भनेपछि यस्तो प्रयत्न गरिन्छ। त्यति बेला पनि नागरिक समाजले अनि अरू बुद्धिजीवीहरूले, अरू त्यसपछि मानवाधिकार कर्मीहरू सबैले प्रयत्न गर्नुभएको थियो। कतिपय मान्य सांसदहरूले पनि प्रयत्न गर्नुभएको थियो। स्वयं म त्यति बेला परराष्ट्र तथा मानवाधिकार समितिको सभापति थिएँ 56 सालमा। त्यसपछि पनि मेरो पनि केही न केही कतै कतै कोसिस चाहिँ भएको थियो। भनेपछि त्यो त एउटा सचेत, एउटा जिम्मेवार नागरिकको हैसियतले पनि हामीले काम त गर्नुपर्ने हुन्छ। त्यसै अन्तर्गत उहाँहरूसँग हामीले प्रारम्भिक छलफल अनौपचारिक रूपमा गरेका हौँ। यसलाई कतिपयले अब चाहिँ वैधानिकता कुरा उठ्यो होला के होला, यसमा केही ठुलो चाहिँ धेरै आशंका गर्नुपर्ने, यसमा धेरै प्रश्न उठाउनु पर्ने आवश्यकता छैन। मुलुक र जनताको हितको निम्ति हामी जो जो जिम्मेवार नागरिक हौँ, जिम्मेवार एउटा चाहिँ व्यक्ति हौँ, हामीले चाहिँ आफूले सकेको कामहरू गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसभित्र पनि मैले चाहिँ आफ्नो प्रयत्न जारी गरेको छु। सुरुमा चाहिँ पनि हामीले अलिकति सकारात्मकै पाएका थियौँ, बिचमा एकछिन चाहिँ त्यति धेरै सम्पर्क हुन सकेन। पछिल्लो कालमा उहाँहरूसँग पनि हामीले कोसिस गरेका थियौँ, तर उहाँहरू सम्पर्कमा आउँदाखेरि अब अलि सकारात्मक बनेको हो कि भन्ने पनि लाग्छ। तर अब यसको विषयमा धेरै छलफल पनि भइसकेको अवस्था छैन र वार्ताको टेबलमा बस्ने खालको वातावरण बनिसकेका पनि छैन। सरकार चाहिँ तयार छ, सरकारले ढोका खोलेको छ। सरकारले चाहिँ ढोका खोलेकै कारणले 2075 त्यो भदौ 8 गतेको राजनैतिक वार्ता टोली गठन गरेको पनि हो, यसकै निम्ति हो। त्यस कारण चाहिँ सरकार अहिले पनि हामीले चाहिँ पाएको अनुभूति अथवा सरकारले व्यक्त गरेका कतिपय कुराहरू अब वार्ताको निम्ति हामीले चाहिँ अब जसरी पनि टुङ्गो लगाउनु गरी जानुपर्छ र वार्ताको विकल्प छैन भन्ने कुरोमा हामी एकदम विश्वस्त छौँ।
नेकपाको राजनीतिक माग के हो भन्ने सवालमा बारम्बार स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै अस्पष्टता व्यक्त गरेका छन्। साँच्चै भन्ने हो भने विप्लव समूहको राजनीतिक कार्यदिशा के हो, लक्ष्य के हो, आन्दोलनको स्वरूप कस्तो हो र यस आन्दोलन मार्फत हासिल गर्न खोजेको के हो भन्ने प्रश्न भएकै छैन। विप्लव समूहले एकीकृत जनक्रान्ति गर्ने भनेको छ र यो संविधान र संसदीय व्यवस्था मान्दैनौँ भनेको छ। तर यो व्यवस्था नमान्ने हो भने ल्याउने के हो? के अब जनगणतन्त्रको लागि लडाइँ लड्ने हो? भन्न त विप्लव समूहले वैज्ञानिक समाजवाद नै लक्ष्य भनेको छ, तर वर्तमान संविधानले परिकल्पना गरेको समाजवाद र विप्लव समूहले भनेको समाजवादमा कति फरक छ? वार्ता मार्फत वैज्ञानिक समाजवाद वा जनगणतन्त्र आउँछ? यदि आउँदैन भने वार्ताको औचित्य कति रहन्छ? यसरी वार्ताको बादल मडारिरहेको बेलामा अनेक सवाल खडा भएका छन्, तर ती सवालको न विप्लव समूह न सरकारले नै जवाफ दिएका छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।